कमला, किन एक्लै यहाँ आएर बसेकी? के भयो?
केही भएको छैन, टाढै हिँड्नुभयो?
पसलमा सामान सिद्धिएछ, सदरमुकामतिर हिँडेको। अनि केही समस्या परेर तिमीलाई रुँदै बसेकी छौ त?
खासै केही समस्या छैन काका, अब त समस्याले नि मलाई आफ्नै साथी बनाइसक्यो। बरु तपाईँसँग 200 रुपैयाँ छ भने मलाई सापटी दिनुहोस् न काका।
हुन्छ हुन्छ, भइहाल्छ नि। तिमी चाहिँ यहाँ धेरै बेर नबस है, यो ठाउँ अलि सुरक्षित छैन।
हस् काका, म फर्किहाल्छु।
फर्किहाल बरु छिटो, मलाई नि अलि हतार छ, म गएँ।
ओहो, ढाका टोपी ढल्काएर कता नि?
पागल खान जान्ला, तिमी पनि जान्छौ कि?
तिमी आफै जाऊ न, जो पनि मैसित झर्किन्छ। होइन, मैले कसको ऋण खाइदिएको छु है?
ऋण त धेरै खाएकी छौ नि, पापको ऋण। हेर, एक दिन त्यो पापको घडा भरिन्छ। रात बिरात बुहारीलाई घरबाट निकालेर जुन पाप गरेकी छौ नि, एक दिन पछुताउने छौ। कुरा बुझ्यौ? म हिँडेँ बुहारी खोज्न।
पाप मैले होइन, तिमीले गर्दैछौ, बुझ्यौ? छोराको उता त्यस्तो गति छ, तिमी चाहिँ यता बुहारीको पछि लागेर बुहारी कहाँ गई भन्दैछौ।
सायद तिमीले बुझेकी छैन होला, हाम्रो छोराको सास त्यही बुहारीमाथि अड्केको छ भनेर। यदि बुहारीलाई केही भइहाल्यो भने हामीले छोरालाई बचाएको कुनै अर्थै छैन। कुरो बुझ्यौ?
कसैको नभएकी बुहारी, छोरा आएपछि त्यस्ता बुहारी त म त छानी छानी बिहा गराइदिन्छु।
आखिर तिमीलाई पनि त त्यस्तै बुहारी चाहिनेछ, बढी जान्ने हुन्छ।
आफू जान्ने भए थाहा थियो।